Friends, welcome back to my channel. आज चाहिँ म है शनिबार परेकोले गर्दाखेरि म चाहिँ आज दाल र चामल र दालको खिचडी बनाउनु गइरहेको छु। यो एक कटोरी चामल, एक कटोरी दाल है, यसको खिचडी बनाउनु गइरहेको छु। अब यो खिचडी चाहिँ मैले कस्तो तरिकाले बनाउने भन्दा चाहिँ साउनको महिना चलिरहेछ गाइस, प्याज लसुन चल्दैन है, र त्यसको बाहेक पनि हामीले प्याज लसुन बाहेक हामीले अरू के मसला हालेर बनाउने भनेर चाहिँ म देखाउनु गइरहेको छु। सो किप वाचिङ फ्रेन्ड्स। अब म चाहिँ है कुकरमा यो दाल र चामललाई उसिन्नु गइरहेको छु। दाल र चामल है हालिसकेको छु। अब यसमा चाहिँ म के हाल्छु भन्दा चाहिँ के पनि हाल्नु पर्दैन फ्रेन्ड्स, अलिकति हल्दी है र अलिकति तपाईँको सल्ट, अलिकति सल्ट हालेर अनि यसमा चाहिँ म अब गरम पानी हाल्दैछु है, यसलाई छिट्टो पाक्नुको लागि। अब चाहिँ यसलाई चाहिँ अब म बोइल गर्नेछु मजाले। यो दाल र चामललाई खालि उसिन्नु मात्रै पर्छ पहिला friends. Hello friends, welcome back to my video. अब चाहिँ यो मेरो खिचडी है, चामल र दाल पाकेर यत्तिको भएको छ। लगभग मेरो यो है यत्तिको मिन भएको छ पाकेर। यसमा मैले केही हालेको छुइनँ, हल्दी र अलिकति नुन मात्रै हालेको छु। अब यसको अर्को प्रोसेसतिर जाउँ फ्रेन्ड्स। अब मेरो यो है कराईमा चाहिँ मैले तेल हालिसकेको छु। अब यसमा चाहिँ म के हाल्छु भन्दा चाहिँ पहिला यो मेरो तेल खरिहालोस्। यसमा चाहिँ हाल्नुको लागि चाहिँ तपाईँहरूले अदुवा लसुनको पेस्ट, प्याज है, अनि सुक्खा खोर्सानी हालेर कालो जिरा या त साबुत जिरा हालेर तपाईँले मजाले यसलाई यो गर्नु सक्नुहुन्छ। तर म चाहिँ यो साउन बारेको हुनाले गर्दा मैले यसमा प्याज लसुन केही पनि हालेको छुइनँ। अब म यसमा खालि सादा तरिकाले है एउटा तेजपत्ता खुराउँदैछु, तेजपत्ता। अनि अर्को मसला चाहिँ खालि यहाँ जिरा धनियाँ अनि हल्दी पाउडर, जिरा धनियाँ मात्रै पिसेको है, अनि हल्दी पाउडर छ। अब यो मसलालाई मैले यहाँ हाल्दैछु। हेर्दै जानुहोला यो खिचडी चाहिँ कस्तो बनिन्छ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला है। यसमा चाहिँ म अब अरू केही पनि हाल्दिनँ, एकदम सादा खिचडी। खासमा चाहिँ यो तेलको जग्गामा हामीले घिउ पनि हाल्न सक्छौँ, घिउ हालेर बनाउँदा पनि हुन्छ, घिउमा मजाले यसरी मसला फ्राई गरेर। तर म घिउ चाहिँ यसमा बादमा हाल्नेछु एक चम्चा। म पहिला चाहिँ यो तेलमा नै यसरी मजाले मसला भुट्नेछु। अब यो मसला मजाले भुटिसकेपछि चाहिँ खिचडी भनेको चाहिँ मान्छेले खालि उसिनेर मात्रै है, नुन हल्दी हालेर उसिनेर मात्रै खाने गर्छ। तर यो अर्कै तरिकाले पनि हामीले पकाउन सकिन्छ खिचडीलाई है, मरमसला इत्यादि कुरा हालेर। यसमा तपाईँले भेजिटेबल पनि एड गर्नु सक्नुहुन्छ, जस्तै बिन्स भयो होइन, गाजर भयो, बिट मन पराउनेले बिट हाल्छ, मन नपराउनेले अरू आलुहरू इस्कुसहरू जे हाल्दा पनि हुन्छ। तर म चाहिँ एकदमै सादा तरिकाले बनाउनु गइरहेको छु, हेर्दै जानुहोला। अब यो मेरो मसला भुटिएर यत्तिको रेडी भएको छ। अब यसमा म अघि पाकेको हाम्रो खिचडी है, खिचडी हाल्नेछु। खिचडी यसरी एड गर्नेछु। हेर्दै जानुहोला।
ल फ्रेन्ड्स, हेर्नुहोस् हाम्रो खिचडी है, यो पाँचजनाले खाने खिचडी हो है, पाँचजना जानको लागि। यो हाम्रो खिचडी चाहिँ मजाले यो मसलामा यसरी मजाले मिक्स भइसकेको छ। अब यसमा चाहिँ हामीले है स्वाद अनुसार हामीले नुन एड गर्नुपर्ने हुन्छ। यसमा हामी अलिकति सल्ट थप्दैछौँ, किनभने अघि एकदम कम्ती मात्रामा सल्ट हालेको थियौँ। आफ्नो टेस्ट अनुसार सल्ट हाल्नुहोला। र है तपाईँहरूले पक्कै पनि घरमा एकपल्ट यो खिचडी रेसिपीलाई ट्राई गर्नुहोला। अनि साउनको महिना चलिरहेको छ, यसमा चाहिँ मैले एकदमै सादा तरिकाले है, प्याज लसुन नहालिकन सादा तरिकाले यो खिचडी बनाइरहेको छु है। तपाईँले घरमा एकपल्ट ट्राई गर्नुहोला। अनि कस्तो लाग्छ है, टेस्टी लाग्यो भने प्लिज भिडियोमा आएर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ फ्रेन्ड्स, म यसमा घिउ मिसाउँछु। र फ्रेन्ड्स, अब म है यो मेरो लगभग पाकिसकेको छ। अब म यसमा यो घिउ है, भर्खर खारेको घिउ हो, बेसी त हाल्दिनँ, अघि तेल निकै नै हालेको छु, त्यो भएर मैले घिउ कम्ती मात्रामा एड गरेँ है, सेन्टको लागि मात्रै। र खिचडीको मेन मसला भनेको नै घिउ हो है। घिउ चाहिँ एकदम हाल्नै पर्छ, कम्ती मात्रामा भए पनि। र है यो मेरो रेसिपी कस्तो लाग्छ। अब यसको लागि चाहिँ म मजाले टमाटरको अचार पिस्छु है, खोर्सानी, टमाटर है, अब छ भने धनियाँ, र पनि टमाटर र खोर्सानीको मात्रै अचार पिसेर सादा अचार बनाएर है यो खिचडीसँग खानेछौँ। आज शनिबार पनि हो, हेर्दै जानुहोला। फ्रेन्ड्स, अब हाम्रो यो खिचडी है पाकेर रेडी भएको छ, मैले पस्केको छु। यो हाम्रो धनियाँको अचार रेडी भएको छ। यो अचार र हामी खिचडी खानेछौँ। र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई है, प्लिज मन परे है लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। तब तकको लागि नेक्स्ट भिडियोमा भेटौँला। Thank you.